मिरिक महकुमाको सौरेनी बजारमा पार्टी कन्भेन्सनको व्यापक तयारीमा हिल तृणमूल कांग्रेस पार्टी जुटेको छ। आउँदो 3 अक्टोबरको दिन सौरेनी बजारमा पार्टीका कन्भेन्सन सहित विभिन्न दलहरूबाट समर्थन कार्यक्रम पनि रहेको जानकारी प्राप्त भएको छ। यता मिरिकमा पत्रकारहरूसित कुराकानी गर्दै हिल तृणमूल कांग्रेस चेयरमेन एलबी राईले तृणमूल कांग्रेस नै दार्जीलिङ पहाडी जनताको एकमात्र विकल्प रहेको दावी गरेका छन्।
पार्टीको हाम्रो यहाँ विशेष गरी यो कुरो चाहिँ हाम्रो सब डिभिजनको प्रेसिडेन्टहरूलाई विशेष थाहा थियो। उहाँहरूले मतलब मिरिकमा सौरेनीमा एउटा मतलब कन्भेन्सन राख्ने पार्टीको मतलब चर्चा परिचर्चा हुनु पर्यो यो विषय लिएर भने अब यो मिटिङ हामीले राख्ने उयस गरेको छौँ। तर ज्यादा जस्तो मैले देख्दाखेरि उहाँहरूको रिपोर्ट अनुसार चाहिँ मतलब सम्पूर्ण मतलब सौरेनी भेलीको अन्य विभिन्न राजनीतिक पार्टीको दलहरूले पनि मतलब हाम्रो झन्डा अंशग्रहण गर्ने र झन्डा लिने भन्ने त्यो कुरा पनि हामी त्यो पार्टीभित्रै मतलब एउटा मतलब समावेश गर्ने प्रयास गरेको छौँ।
र तपाईँ एकजना पार्टीको माने चेयरम्यान दार्जिलिङ र कालेबुङको है, तपाईँ चेयरम्यान पदमा आइसकेपछि पार्टीमा समर्थन गर्ने काम जुन लगातार बढिरहेको छ है, उत्साह कतिको पाउनुहुँदैछ?
अब जुन किसिमले हेर्नुहोस्, आज जुन किसिमले हामीले गर्दछौँ, हामीले मतलब भ्याउनु फुर्सद पाएको छैनौँ र झन् जुन किसिमले हामीले डेली मतलब आज कुन जग्गामा चाहिँ मतलब समर्थन भएको छैन डेली। अब हाम्रो पार्टीको प्रेसिडेन्ट शान्ता दिदी, उहाँ पनि लगातार हुनुहुन्छ, ब्लकको प्रेसिडेन्ट लगातार हुनुहुन्छ, म पनि लगातार मतलब प्रयास मतलब अब झन्डा उस गर्नेमा दिइरहेको छु। र जुन किसिमले हेर्दैछौँ र पार्टी मतलब आगामी आउने दिनभित्रमा टोटल सम्पूर्ण पहाड नै मतलब टिएमसी हुने मतलब सम्भावना हामीले देखेको छौँ।
तपाईँको दृष्टिकोणमा चाहिँ हेर्नु भने सम्पूर्ण पहाडको विकल्प चाहिँ टिएमसी नै हुन्छ भविष्यमा गएर।
अब विकल्प मैले यो कुरा भन्नु चाहिँ सुहाएन, तर मान्छेको मतलब जन मतलब मानिसको मतलब यो चाहिँ मतलब यही छ कि मतलब टिएमसी बेगर हुँदैन। अब हामीलाई टिएमसीको आवश्यक छ, राज्य सरकारको आवश्यक छ। अन्य हामीले रिजनल पार्टीहरूलाई हेऱ्यौँ, उहाँहरूले मतलब केही गर्नु नसक्ने त्यो मतलब अवस्थामा अहिले देखेर सम्पूर्ण मतलब पार्टीहरू टिएमसी पार्टी अब जसले काम कुरो गरिदिन्छ, जुन पार्टीप्रति आस्था र विश्वास हुन्छ, जुन नेताहरूप्रति आस्था र विश्वास हुन्छ, त्यहीप्रति त मान्छेले भरोसा गरेको हुन्छ। र
2017देखि यता है जिटिएमा एउटा भ्याकुम चलिरहेको छ, एडमिनिस्ट्रेटिभ जिटिए चलाइरहेको स्थिति छ है, र तपाईँहरू अब लगातार जनसमर्थन बढिरहेको स्थिति छ र जिटिए चुनाव हुनुपर्छ भन्ने विषयमा कसरी जोड लाउनुहुन्छ?
अब म हेर्नुहोस्, एज अ टिएमसीको पार्टीको मतलब चेयरम्यानको हैसियतमा यही भन्न चाहन्छु कि मतलब जिटिए एउटा अटोनोमस बडी हो र अटोनोमस बडी भएकोले त्यहाँनिर मतलब पहिला हाम्रो दार्जिलिङ गोर्खा हिल काउन्सिल थियो, त्यहाँनिर पनि पब्लिक रिप्रेजेन्टेटिभहरूले चलाउँथ्यो र अहिले हाम्रो जिटिए पनि एउटा अटोनोमस बडी नै हो र जिटिए पनि मतलब पहिला पनि पब्लिक रिप्रेजेन्टेटिभहरू 45-45जना रिप्रेजेन्टेटिभ चलाएको र म चाहिँ चाहन्छु कि मतलब जिटिए चाहिँ म पब्लिक रिप्रेजेन्टेटिभको हातमा गएर चलोस्, ताकि पब्लिकले आफ्नो गुनासो आफ्नो दुःख त्यहाँनिर गएर राख्नु सकोस् होइन, आफ्नो जनप्रतिनिधि हुन्छ। जस्तो आज अब हाम्रो एडमिनिस्ट्रेसन भनौँ, लोकल एडमिनिस्ट्रेसन त जिटिए नै हो र त्यसले गर्दा आज गोरुबथानको जस्तो झोलुङ जस्तो जग्गामा केही पनि घटना भयो, त्यो झोलुङको मान्छे लालकोठीमा आएर बताउने त कहाँ चाहिँ बताउने हेर्नुहोस्, यो एउटा एकदमै ज्यादा प्रब्लम भएर आएछ र त्यसले गर्दाखेरि एकदम जनप्रतिनिधिको लागि तल्लोको मतलब हाम्रो बुनियादी सुविस्ताको लागि, हाम्रो गाउँ बस्तीको सुविस्ताको लागि, गाउँ बस्तीको मान्छेको आफ्नो जन गुनासो पुग्नलाई जिटिए मतलब इलेक्सन हुनु मतलब मैले देख्दा मेरो हिसाबले चाहिँ एकदम नितान्त आवश्यक छ।